पत्रकारिताको मानक हुन्छ, नैतिक मूल्य, मान्यता र विवेक हुन्छ। तर जब पत्रकार सामाजिक एवं सांस्कृतिक प्रतिष्ठा र वैधानिकता बिर्सन्छन्, त्यसपछि मौलाउँछ अराजकता।
उहाँलाई हिजो फोन गरेको थिएँ, आज ल जाउँ जाउँ त। कसरी जाने त्यो मलाई थाहा छ नि। मेयर साहब के गर्नुहुन्छ म पनि हेरौँ नि अब। ल जाउँ।
यस्तै अराजकताको दृश्य बन्यो यो पनि। अतीतको व्याख्या, वर्तमानको कथा र भविष्य द्रष्टा पत्रकारको एउटा समूहले मचाएको यो अशोभनीय हरकतबाट समाजमा कस्तो सन्देश जान्छ अथवा समाज कता दौडाउन खोजिँदैछ? जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहको कार्यकक्षमा मचाइएको उपद्रवका कारण खोजिँदैछ अनि हेरिन्छ घरिघरि यो दृश्य र संवाद अनौठो छ, मानौ रिहर्सल नपुगेको संवाद र दृश्य झैँ। समाज र नागरिकका लागि काम गर्ने दायित्व बोकेका पत्रकार र पत्रकारको पनि नेतृत्व गर्ने एउटा समूह यति अशिष्ट र अभद्र हुन कसरी सक्छ? नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष अनिल मिश्रको यो असामान्य व्यवहार र असन्तुलित बोलीले निम्त्याएको जिज्ञासा।
अहाँ शान्त रह देबै त किन महाराज? 10 बजे से बैसल आदमी जब जे ओहिठाम अहाँके 4 दिन अहाँके फोन करैया।
संयमित र मर्यादित ढङ्गले असहमति राख्न सक्ने शिष्टता किन गुम्दैछ? अध्यक्ष मिश्र मेयर शाहतिर औँला ठड्याउँदै भनिरहेका छन् कि तपाईँले पटक पटक फोन किन उठाउनु भएन, फुर्सदमा किन फोन फर्काउनु भएन? सार्वजनिक पदमा बस्नेले हरेक सवालको जवाफ दिनुपर्छ र हरेक सवाल सोध्ने सर्वाधिकार हामीसँग सुरक्षित पनि छ। सवाल जवाफ गर्ने विधि, प्रक्रिया र शैलीमा नम्रता पनि हुन्छ। पत्रकार र नम्रताको भेट चाहिँ हुँदैन कि सायद। मेयर शाह उत्तर दिनबाट पन्छिनु हुँदैन, तर प्रश्नको जवाफ दिन जनप्रतिनिधिलाई तर्साउने, थर्काउने र गलत्याउने लक्षण पत्रकारितामा किन हुर्कँदैछ?
कनि हम अपने से बात ल लै छी, अपने रुकल जानु, अपने
पत्रकार जति गम्भीर र संवेदनशील हुन्छन्, समाजका चित्रलाई उत्तिकै दुरुस्त तरिकाले उतार्न सक्छन्। तर देखिएको आवेश, उन्माद र अहंकारले प्रष्ट हुन्छ कि जनकपुरको पत्रकारितामा खिया लाग्दैछ।
लेकिन उनकर वीडियो कॉल है, ई अहाँ सब देखू जे कते उनकर नाजायज है। सबसँ आगि ने समय ओ अध्यक्ष जी के छै। अभी की प्लान रहलै नहीं रहलै से बात हम नहीं कहब, हमरा तऽ जानकारी नहीं रहलै, लेकिन ई सीधा अनिल नाम के जे पत्रकार है अध्यक्ष, ओ तऽ सीधा मेयर साहब हाथ पाँव करऽ लगलै।
गलत, अमर्यादित र अनुचित ढङ्गले कसैलाई स्पर्श, घेरघार र र्याखर्याख पार्ने काम अस्वाभाविक र अनर्गल मात्र होइन, कानुनी रूपमै अपराध हो। कानुनी उल्लङ्घनको छुट कसैलाई छैन। कसैले गरे सम्झाउने वर्ग हो पत्रकार, त्यसैले पत्रकारलाई झन हुने कुरै भएन। लाग्छ मेयरको कार्यकक्षमा पत्रकार बडो निर्दोष र अबोध अवतारमा छन् कुनै विषयमा वार्ता गर्न। त्यसका लागि बडो व्यग्रतापूर्वक मेयरको बोलाहटको पर्खाइमा छन्। तर कसैलाई पर्खिरहँदा तपाईँ समय हेर्नुहुन्छ कि पर्खिरहेको दृश्य क्यामेरामा कैद गर्नुहुन्छ?
अझै पनि अमरजीको पालो आएको थिएन। शत्रुघ्न पनि त्यही। अमरजीले आफ्नो नामसहितको स्लिप पनि भित्र पठाएका रहेछन्। यसै क्रममा उनले मेयर साहबलाई धेरै पटक फोन पनि गरेका रहेछन्।
अनि प्रतीक्षा गर्नु परेको पीडा छैन अनुहारमा, देखिन्छन् आक्रोशित नयन र बोलीमा भद्दापन। रनको पत्रकारिताको लक्षण होइन। सुनेका छौँ कि पत्रकारहरूको एउटा जत्था योजनाबद्ध तरिकाले मेयरमाथि जाइ लाग्न त्यस दिन उपमहानगरपालिका पुगेका थिए। हो, उनीहरू जम्मा भएर गएको देखियो, तर उद्देश्य एउटै थियो, मेयर शाहको प्रतिष्ठामा मोसो दल्ने।
फोन काल्हि खन हिनका के नहि हम फोन करब 3 घंटा से हिनका स्लिप। सुनू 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 कनि अहाँ सब नहि बाजू।
पत्रकारितामा स्वार्थ र स्वार्थमा हाताहाती नगद कमिसनको कुरा जनताले थाहा पाएर मारमा छन् इमान जमानमा बाँचेका पत्रकारहरू चाहिँ। पत्रकारितालाई व्यवस्थित, जिम्मेवार बनाउने र जनहितमा समर्पित गराउने संस्थाहरू यस्तै बेला कोही नसुन्ने हुने, कोही नबोल्ने हुने र कोही नदेख्ने हुने कहिलेसम्म? शिव अधिकारी यदुवंशीको रिपोर्ट।